मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँसै बंसी बजाउनु, मुसु मुसु हाँसै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। न करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। बोले भण्डारी भगवान की, पुराण पुरुषोत्तम भगवान की, महाभारत भगवान की, राधा कृष्ण भगवान की, वैदिक सत्य सनातन धर्म की, पलाञ्चोक भगवती माता की। ॐ श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे।
नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँसै बंसी बजाउनु, मुसु मुसु हाँसै बंसी बजाउनु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। बोलिए राधा कृष्ण भगवान की, पलाञ्चोक भगवती माता की, महाभारत भगवान की।
कमेन्ट गर्नुहुन्छ दाइले कहिलेकाहीँ कमेन्ट नै गरे हुन्छ है। फेरि आज एकदम याद गरेको छ दाइले चाहिँ।
अब एकैछिन पाठ श्रवण गरौँ।
अन्त कमेन्ट लेख्न पनि जान्नु हुन्छ।
ॐ अथ महाभारतम् आदि अंशावतरण पर्व 63तमो अध्याय। वैशम्पायन उवाच। राजो परिचरो नाम धर्मनित्यो महीपति बभूव मृगयां गन्तुं सदा किल धृतव्रत। सचेदिदस् विषयं रम्यं वसु कौरवनन्दन इन्द्रोपदेश जग्राह रमणीयं महीपति। तमाश्रये न्यस्तशस्त्रं निवसन्तं तपोनिधिं देवा शक्रपुरोगा वै राजानमुपतस्थिरे। इन्द्रस्त्वमर्भराजायं तपस्यतेऽनुचिन्तयद् वै तं शान्तेव नृपं साक्षात् तपसा संन्यवर्तयने। देवाऊचुः न सङ्कीर्तये धर्मोऽयं पृथिव्यां पृथिवीपते त्वया हि धर्मो विधृतः कृत्स्नं धारयते जगत्। इन्द्र उवाच लोके धर्म पालयत्वं नित्ययुक्तसमाहिता धर्मयुक्तस्ततो लोकान् पुण्यान् प्राप्स्यसि शाश्वतम्। दिविष्टस्य भुविष्टस्य सखा भूतो मम प्रिया रम्या पृथिव्यां यो देशस्तमावस नराधिप। पशव्यश्चैव पुण्यश्च प्रभूत धनधान्यवानि सुराक्षैश्चैव सम्यश्च भोग्यैर्भूमिर्गुणैर्युतः। अर्थवानि सदेशो हि धनरत्नादिभिर्युता वसुपूर्णा च वसुधा वसचेदि सुचेदिवः। धर्मशीला जनपदा सुसन्तोषा च साधव न च मिथ्या प्रलापोत्र स्वैरिष्येऽपि कुतोऽन्यथा। न च पित्रा विभज्यन्ते पुत्रा गुरुहिते रता जते धुरिनो गासा कुशान् सन्तुष्टयन्ति च। सर्वे वर्णा स्वधर्मस्था सदा चेदिषु मानदा न तेस्य विहितं किञ्चित् त्रिषु लोकेषु यद् भवेत्। देवोपभोग्यं दिव्यं तमाकाशे फटिकं महदे आकाशगं तं दत्तं विमानमुपपत्स्यते। तमेक सर्वमर्तेषु विमानवरमास्थिता सरस्युतपरेस्तो हि देवो विग्रहवानिवः। ददामि ते वैजयन्ती मलमालपङ्कजां धारयिष्यति सङ्ग्रामे या तं शास्त्रैरवेक्षितं। लक्षणं चैतदेवेह भविता ते नराधिपा इन्द्रमालेति विख्यातं धन्यमप्रतिमं महदे। यष्टिं च वैष्णवीं तस्मै ददौ वृत्रिनिषूदना इष्टप्रदानमुद्देश्य शिष्टानां प्रतिपालिनं। तस्य शक्रस्य पूजार्थं भूमौ भूमिपतिस्तदा प्रवेशं कारयामास गते संवत्सरे तदा। ततः प्रभृति साध्यापि यष्टे क्षितिवसत्तमै प्रवेश क्रियते राजन् यथा तेन प्रवर्तितः। अपरद्युस्ततस्तस्य क्रियते त्युश्रुतो नृपैः अलङ्कृताय पिटकैर्गन्धमाल्यैः सभूषणैः। माल्यादाम परिक्षिप्ता विधिवत् क्रियते पिता भगवान् पूज्यते चात्र हंसरूपेण चेश्वरे। स्वयमेव गृहीतेन वसवृत्त्या महात्मना सतां पूजा महेन्द्रस्तु दृष्टा देव कृतं शुभां। वसुनां राजमुख्येन पृथिमान् ब्रवीत् प्रभु ये पूजयन्ति यं नरा राजान समां मम। कारयिष्यन्ति ये च मुदः तथा चेदिर्पतिर्नृपा तेषां श्रीविजयैश्च स्वराष्ट्राणां भविष्यति। तथा स्थितो जनपदो मुदितः स भविष्यति। एवं महात्मना तेन महेन्द्रेण नराधिप वसुभृत्या भगवता महाराज विसत्कृता उत्सवं कारयिष्यन्ति सदा शक्रस्य नरा। भूमिरत्नादिभिर्दानैस्तथा पूज्या भवन्ति ते वरदान महायज्ञैस्तथा शक्रोत्सवेन सह। सम्पूजितो भगवता वसुश्चेदीश्वरो नृपा पालयामास धर्मेण चेदिस्तं पृथिवीमिमाम्। इन्द्रप्रीत्या चेदिपति सकारेन्द्र महां वसु पुत्रसाह महावीर्यो पञ्चाशन्मिततौजसा। नानाराज्येषु च सुतान् सम्राडाभ्यसिचेच्चयदे महारथो मागधानां विस्तृतो ये बृहद्रथा। प्रत्यग्रह कुसंवासा यमाहुर्मणिवाहनं महावेलश्च यदुरसैव राजन्यश्चापराजिता। एते तस्य सुतां राजन् राजर्षे भूरितेजसा न्यावसन्नाम वेशोस्तैते सास पुराणानि च। वासवा पञ्चराजानां पृथग् शाश्वता वसन्तमिन्द्रप्रासादे आकाशे फटिके सदम्। उपतस्थुर्महात्मानं गन्धर्वाप्सरसो नृपं राजोपरिचरत्येवं नामं तस्याथ विश्रुतं। पुरोपवाहिनीं तस्य नदीं सुक्तिर्मतिं गिरि औरी सचेतनायुक्ता कामात् कोलाहलखिलः। गिरिं कोलाहलं तं तु पदावसुताडयते निश्चक्राम ततस्तेन प्रहार विवरेण सह। तस्यां नद्यामजनयन् मिथुनं पर्वत स्वयं तस्मात् विमोक्षणात् प्रीत्या नदीरागे न्यवेदयते। यपुमानव तत्र शतं राजसि सप्तमः वसुर्वसुर्प्रदशक्रे सेनापतिमरिन्दमः। चकार पत्नीं कन्या तु तथां तां गिरिकां नृप वसुपत्नीं तुं गिरिका कामकालं न्यवेदयते। ऋतुकालमनुप्राप्ता स्नाता पुंसवने शुचि ततः पितरसैनामुचुर्जहि मृगानिति। तं राजसप्तं प्रीतास्तदा मतिमतां वर सपरितृणां नियोगं तमनतिक्रम पार्थिवः। चकार मृगयां कामी गिरिकामेव संस्मरन् अतीव रूपसम्पन्ना साक्षात् श्रियमिवापराम्। अशोकैः चम्पकैः सूतैरनकैरतिमुक्तकैः पुन्नागैः कर्णिकारैश्च बकुलैर्दिव्यपाटलैः पाटलैर्नारिकेलैश्च चन्दनैश्चानुरैस्तथा एतैरमैर्महावृक्षैः पुण्यैः स्वादुफलैर्युतं कोकिलाकुलसन्नादं मत्तभ्रमरनादितं वसन्तकाले तस्य वनं चैत्ररथोपमं। मन्मथाभिपरीतात्मानः पश्यति गिरिका तदा अपश्यन् कामसन्तप्तः सरमाणो यदृच्छया। पुष्पसंच्छन्न शाखाग्रं पल्लवैरुपशोभितम् अशोकं तवकैसन्नं रमणीयमपश्यतः। अधस्तस्य छायां सुखासीन नराधिप मधुगन्धैश्च संयुक्तं पुष्पगन्धमनोहरं वायुना प्रेरणास्तु म्रायमुदयान्वितः। तस्य रेतप्रतस्कन्द चरतो गहने वने स्कन्दमात्रं च तद्रेतो भूमिप प्रतिजग्राह मिथ्यामेन पतिधृत इत्युतः। इदं मिथ्या परिस्कन्दं रेतो नेन भवेदिति ऋतुश्च तस्य पत्न्या मे नमोघं स्यादिति प्रभु। सञ्चितैव तदा राजा विचार्य च पुनः पुनः अमोघत्वं च विज्ञाय रेतसो राजसत्तमः। शुक्रप्रस्थापने राकालं महिषा प्रसमीक्ष्य वै अभिमन्त्रात् तच्छ्रुतक्रमात्यस्तमासुगमै सूक्ष्मधर्मार्थतत्त्वज्ञो गत्वा सेनं ततो प्रविदे। मत्प्रियार्थमिदं सौम्यं शुक्रं मम गृहं नयः। गिरिकायं प्रयच्छासु तस्य ह्यातमवद्य मयि गृहीत्वा तद् तदा सेनस्तूर्णमुपद्य वेगवाने। जपं परममास्थाय मकद्रुद्रावविहिगम तमपश्य तथा न्यन्तं सेनं सेन तथा परः। अभ्यत्र वत्सतं सद्यो दृष्टैवामविशङ्कमा तुण्डयुद्धमथाकाशे तावुभौ सम्प्रचक्रतुः। युद्धोत्तरपतद्रेतसस्तापि यमुनाम्बसि तत्राद्रिकेति विख्याता ब्रह्मसा पादोराप्सरः। हीनभावमनोप्राप्ता बभूव यमुनाचरी स्वेन पादपरिभ्रष्ट तद्वीर्यमथ वासवम्। जग्राह तरसोपेत्य साध्रिका मत्स्यरूपिणी कचिदपि मत्स्यिञ्च तां बभो दुर्मत्स्यजीविनः। मासे च दशमी प्राप्ते तदा भरतसत्तमः उच्चभूरुरुदा तस्य त्रिपुंसां च मानुषम्। आश्चर्यमभूतं गत्वा राज्ञते प्रत्यवेदयन् कायमस्यैमौ राजन् समृतौ मानुषाविते। तयो पुंसां संजग्राह राजोपरिचरस्तदा समस्यो नाम राजासीत् धार्मिक सत्यसङ्गरः। साप्सरा मुक्तशापा च क्षणेन सम्पद्यतः सा पुरोक्तमागवता तिर्यग्योनिगता शुभा। मानुषौ जनयित्वा तं शापमोक्षमवाप्स्यसि ततः स जनयित्वा तौ विशस्ता मत्स्यघातिनी। तं तज्यमस्य रूपाणा रूपं सा दिव्यं रूपमवाप्स्य च सिद्धऋषि चारणपथं जगाम वाप्सराप्सरः। सकन्यां दुहिता तस्य मत्स्यमस्य सगन्धिनी राज्ञं दत्ता तदासाय कन्येयं च तद्वेत्युतिः। धूपसत्ता समायुक्ता सर्वैः समुदिता गुणा सा तु सत्यवती नाम मास्यघात्य विसंश्रयादे। आसीत् सा मत्स्यगन्धैव कञ्चित् कालं शुचिस्मिता शुश्रूषार्थं पितृनाभं वाहयन्तीं जले च तम्। तीर्थयात्रां परिक्रम्य न पश्यद् वै पराशर अतीव रूपसम्पन्ना सिद्धानामपि काङ्क्षितां। दृष्टैवं सचतां धीमा चक्रमे चारुहासिनीं दिव्यां तां वासवीं कन्यां रम्भोरुमुनिपङ्गवः। सङ्गमं कल्याणी कुरुक्षेत्य भवासत सा ब्रवीत् पश्य भगवान् परावरितिदानशिने। अभयोर्दिशयोर्यैः कथं तु स्यात् समागम। एवं तयुक्तो भगवान् निहारमसृजत् प्रभु। येन देशस्य सर्वस्तु तमो भूतैवाभवदे। दृष्टा पृष्ठं तु संहारं निहारं ततस्तं परमार्षणा विस्मिता सावत् कन्या व्रीडितां सुतपस्विनीः। सत्यवती उवाच विद्धि मां भगवान् कन्या सदा पितृवशानुगान् तत्संयोगात् दुष्यत कन्या वा भूमानघा। कन्या ते दूषिते वापि कथं साक्षी द्विजोत्तमा। गृहं गन्तुमृषे चाहं धीमान् न स्थातुमसये। एतत् सञ्चिन्त्य भगवान् विदत्सं यदनन्तरम्। एवमुक्तवती तां तु प्रीतिमान् ऋषिसत्तमः। उवाच मत्प्रीतं कृत्वा कन्यैकं तं भविष्यति। दृष्टिस्तत्र परं भीरु त्वं यच्च मिच्छसि भामिनी। वृथा हि नै प्रासादो मे भूतपूर्वशुचिस्मिते। एवमुक्ता वरं बाप्रे गात्रसौगन्ध्यमुत्तमं। सचासै भगवान् प्रार्थन मनसः काङ्क्षितं भुवि। ततो लब्धवरावृता त्रिभावगुणभूषिता। जगाम स संसर्गमृषिणाद्भुतकर्मणा तेन गन्धवतीत्येवं नामस्य प्रसिद्धं भुवि। तस्यास्तु योजनाद् गन्धमाजिघ्नन्तं नरा भुवि। तस्या योजनगन्धेति ततो नाम परं मृतम्। इति सत्यवती हृष्टा लब्धं वरमनुत्तमं। पाराशरेण संयुक्ता गर्भसत्यं सुसावसा। जाज्ञे च यमुनादीप पाराशर्य च वीर्यवान्। समातारमनुपलभ्य तपस्यैव मनोदरे। वृतोऽयं दर्शयिष्यामि कृतस्येति ससो प्रविदे। एवं द्वैपायने जाज्ञे सत्यवत्यां पराशरः। न्यस्तो दिवि स यद्बालस्तस्मात् द्वैपायनं स्मृतः। ततः सत्यवतीरिष्टा जगाम संनिवेशनं। तस्या त्वयोजनं गन्धमाजिघ्रन्ति नरा भुवि। दासराजास्तु तद्गन्धमजिघ्रन प्रीतिमावहने। दासोवाच तमाहुर्मत्स्यगन्धेति कथं बाले सुगन्धता।
अपास्यमस्य गन्धत्वं केन दत्ता सुगन्धता। सत्यवतुवाच शक्तिपुत्र महाप्राज्ञ पराशर इति स्मृतः नाभं वहायमानाय मम दृष्टा सुगर्हितम्। अपास्यमस्य गन्धत्वं योजनादे गन्धतां ददौ। ऋषि प्रसादं दृष्ट्वा तु जना प्रीतिमुपागमने पादपसारिणं धर्म सतु विद्दन युगे युगे। आयुशक्ति समर्थ्यानां योऽवस्थामवेक्ष्य च ब्रह्मणो ब्राह्मणानां च तथानुग्रहकाङ्क्षया विव्यास वेदान् यस्मात् स तस्मात् व्यास इति स्मृतः। वेदानध्यापयामास महाभारत पञ्चमान् सुमन्तुं जैमिनिं पैलं शुकं चैव सुमात्मजं प्रभुर्वसिष्ठो वरदो वैशम्पायन एव च संहिताश्च पृथक् तेन भरतस्य प्रकाशिता। तथा विष्णु शान्तनवो गङ्गायाममितद्युति वसुवीर्या सम्भवन् महावीर्यो महायशा। वेदार्थविच्च भगवान् ऋषिर्विप्र महायशा शूले प्रोतपुराणार्षिरसौचरसौसङ्कयः। अणिमाण्डवीत्येवं विख्यात स महायशा। सधर्ममाह्य पुरा महर्षिरिदमुक्तवान्। ईशिकया मया बाल विद्या होकर शकुन्तिकाः तत्किल्बिषं स्मरे धर्म नान्यत् पापमहं स्मरे। तन्मे शास्त्रममितं कस्मान्निह जय तपः गरीयान् ब्राह्मणा वद सर्वभूतपदाद्यतः। तस्मात् किल्बिषा धर्म शूद्रयोनि जनिष्यसि तेन शापेन धर्मोऽपि शूद्रयोनावजायतः। पितां पितररूपेण धार्मी तनुरकिल्बिषणी सञ्जय मुनिकल्पस्तु जज्ञे सुतो गवल्नकणाथे। सूर्यस्य कुन्तिकन्यायां जज्ञे कर्ण महाबलः सहजं कवचं बिभ्रो कुण्डलो द्युतिदानवः। अनुग्रहार्थं लोकानां विष्णुलोकनमस्कृतं वासुदेवात्तु देवक्यां प्रादुर्भूतो महायशा। अनादिनिधनो देव सकर्ता जगतः प्रभु अव्यक्तमक्षरं ब्रह्म प्रधानं त्रिगुणात्मकम्। आत्मानमव्ययं चैव प्रकृतिं प्रभुं प्रभुं पुरुषं विश्वकर्माणं सत्ययुगं ध्रुवाक्षरं। धातारमजमव्यक्तं यमाहुः परमव्ययं कैवल्यं निर्गुणं विश्वमनादिजमव्ययं पुरुषं स विभुं कर्ता सर्वभूतपितामहः। धर्म सर्वधनार्थाय प्रजज्ञेन्द्रविष्णुषु अस्त्रज्ञो तु महावीर्यो सर्वशास्त्रविशारदौ। सात्यकी कृतवर्मा च नारायण मनोव्रतौ सात्यकाधृतिका चैव जज्ञातिस्त्रविशारदौ। भरद्वाजस्ततस्कर्णं द्रोण्यां शुक्रमवरदत महर्षे रुद्रतपसस्तस्मात् द्रोणव्यजायतः। गौतमान्मिथुनं जज्ञे सरसा तामसदरतः अश्वत्थाम्नाश्च जननी कृपशैव महाबलः। अश्वत्थामा ततो जज्ञे द्रोणादेव महाबल तथैव धृष्टद्युम्नोऽपि साक्षादग्निसमाद्युतिः। वैतानि कर्मणि ततः पावका समजायतः वीराद्रोणविनाशाय धनुरादाय वीर्यवान्। तत्रैव द्यां कृष्णापि ततो तेजस्विनां शुभं विभ्राजमाना वपुषा बिभ्रति रूपमुत्तमम्। प्रह्लादशिष्य नग्नजित् सुबला समवत्ततः तस्य प्रजा धर्महन्त्री जज्ञे देवप्रकोपनादे। गान्धार राजपुत्रो भूत्सकुनि सौबल तथा दुर्योधनस्य जननी जज्ञा तीर्थविशारदौ। कृष्णद्वैपायना जज्ञे धृतराष्ट्रजनेश्वरौ। क्षेत्रे विचित्रवीर्यस्य पानशैव महाबला। धर्मार्थकुशिलो धीमान् मेधावी धृतकल्मष विदुरसूत्रयोनौ तु जज्ञे द्वैपायनादपि। पाण्डस्तु जगिरे पञ्चपुत्रदेव समापृथक् दयो स्त्रियोर्गुणज्येष्ठो तेषामासीत् युधिष्ठिरः। धर्माद्युधिष्ठिरो जज्ञे मारुतश्च वृकोदर इन्द्रा धनञ्जय श्रीमान् सर्वशस्त्रभृताम्बर। जज्ञातिरूपसम्पन्ना अश्विन्यां सजिमावपि नकुल सहदेवश्च कुरु शुश्रूषणे रतौ। ततपुत्र शतं जज्ञे धृतराष्ट्रस्य धीमता दुर्योधन प्रभृतयो येषु कर्णस्तथा। ततो दुःशनाश्चैव दुःशासापि भारत दुर्मर्षण विकर्णश्च चित्रसेन विवंसितः। जय संव्रतश्चैव पुरुमित्रश्च भारत वैश्यपुत्र युयुत्सु च एकादश महारथा। अभिमन्यु सुभद्राय अर्जुनादप्यजायत स्वस्त्रीयो वसुदेवस्य पौत्रा पाण्डवैर्महात्मनः। पाण्डवैः सुमन्तानां द्रौपद्यां पञ्चजगिरे कुमारारूपसम्पन्ना सर्वशास्त्रविशारदः। प्रतिबन्धो युधिष्ठिरात् श्रुतसेतु वृकोदरात् अर्जुनात् श्रुतकीर्तिस्तु शतानीकस्तु नाकुलिः। तथैव सहदेवाच्च श्रुतसेन प्रतापवान् हिडिम्बायं च भीमेन वने जज्ञे घटोत्कचः। शिखण्डी द्रुपदजज्ञे कन्यापुत्रत्वमागतः यां यक्षा पुरुषं चक्रे द्रोणप्रियचिकीर्षयः। कुरूणां विग्रहे तस्मिन् समागच्छन् बहूनि यथा राज्ञं शतसहस्राणि योत्स्यमानानि संयुगे तेषामपरिमेयानां नामधेयानि सर्वशः न शक्यानि समाख्यातुं वर्षाणामयुतैरपि। एते तु कीर्तिता मुख्यैराख्यानमिदं ततम्। एते तु कीर्तिता मुख्यैराख्यानमिदं ततम्। हरि ओम तत्सदे। कृष्ण कन्हैया लाल की, राधा कृष्ण भगवान की, पुराण महाभारत भगवान की। आजको यो अध्याय जम्मा 127 को रहेछ यो पाठ, सबै छ यसै अध्यायभित्र। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरे कृष्ण राधे कृष्ण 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 राधे राधे, हरे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। हे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्ण कन्हैया लाल की, महाभारत भगवान की, पलाञ्चोक भगवती माता की, राधा कृष्ण भगवान की। अब एकैछिन कथा श्रवण गरौँ। अब यो हामी महाभारतको आदि पर्वभित्रको अंशावतरण पर्व भन्ने छ। यो पर्वमा छौँ हामी, अंशावतरण पर्वको यो जम्मा 63 अध्याय हामी पुग्यौँ अहिले, जम्मा अहिलेसम्म महाभारत सुरु भएदेखि। अब यहाँ वैशम्पायनले जन्मेजयलाई बताइराख्नु भएको छ यो कथा। वैशम्पायन भन्नुहुन्छ, हे जन्मेजय सुन, राजो परिचरो नाम धर्मनित्यो महापति बभूव मृगयां गन्तुं सदा किल धृतव्रतः। हे जन्मेजय, पहिला एउटा उपरिचर नाम गरेको एउटा प्रसिद्ध राजा थिए। उनी चाहिँ के गर्थे त भन्दा नित्य आफ्नो धर्म कर्ममा चाहिँ एकदम चासो लगाउँदथे, धर्म कर्ममा चासो लगाउँथे। अब राजा भएको हुनाले शिकार खेल्न जङ्गलतिर जान्थे। बभूव मृगयां गन्तुं सदा किल धृतव्रतः। सधैँ उनी वनमा शिकार खेल्न जाने उनको एउटा नियम थियो। हे जन्मेजय सुन, अब म तिमीलाई उपरिचर वसुका कथा, यी राजाको कथा सुनाउँछु, ध्यानपूर्वक सुन भन्नुहुन्छ। सजेदि विषयं रम्यं वसु पौरवनन्दनः इन्द्रोपदेशाज्जग्राह रमणीयं महीपति। उपरिचर नाम गरेका वसुले इन्द्रले जब अत्यन्त रमणीय चेदी देश भन्ने एउटा नगर बनाएका थिए, त्यही नगरको राज्य बसाली दिएर उपरिचर वसुलाई त्यहीँको राजा बनाइदिए। कहाँका त चेदी देशका राजा बनाइदिए उपरिचर वसुलाई। तमाश्रये न्यस्तशस्त्रं निवसन्तं तपोनिधिं देवा शक्रपुरोगा वै राजानामुपतस्थिरे। हे जन्मेजय, एक समयको कुरा हो, राजा वसु उपरिचर वसु शस्त्र अस्त्रलाई सबै त्यागेर आश्रमतिर निवास गर्न थाले। आश्रममा बसे, तपस्या गर्न लागे, ठुलो तपस्या गरे। तपस्या गरिसकेपछि अब देवराज इन्द्रलाई चिन्ता पर्यो, न तपस्या पुरा गरेर न उपरिचर यी राजै स्वर्गको राजा हुन आउने पो हो कि। के गरिदिए त भने अब सबै अस्त्र शस्त्र छोडिदिए, तप गर्न थाले। तप सिद्ध भयो भने न स्वर्गको पो राजा हुने पो हो कि। अब चिन्ता पर्यो, इन्द्रपद प्राप्त गर्न लागेका पो हुन् कि भनेर। अब इन्द्रस्यार्थमहो राजायं तपस्येत्यनुचिन्त्य वै तं शान्तेव नृपं साक्षात् तपसा सन्न्यवर्तयन्। त्यसपछि देवराज इन्द्र गएर तिनलाई आश्रममा गएर उपरिचर वसुती राजालाई सम्झाउन थाले। के गर्न थाले त, अब तपस्या ठुलो गरे भने त राजा होलान्, मैले आश्रम छोड्नु पर्ला। अनि भन्न थाले, न सङ्कीर्तयेत धर्मोऽयं पृथिव्यां पृथिवीपते त्वया हि धर्म विधृता कृत्स्नं धारयते जगते। हे पृथ्वीपते, तिमीले यस्तो चेष्टा किन गर्नु पर्यो? हेर, तिमी त राजा हौ, तिमीले पृथ्वी धर्म गएर राज्य नै गर्नुपर्छ। यो तप गर्ने तिम्रो यो बेला होइन, तिमी राजा नै हौ। तिमीले यदि राजगद्दीमा बसेर प्रजाहरूलाई तिमीले धर्मको मार्ग बताएन भनेदेखि पृथ्वीभरि वर्णसङ्कर फैलिन सक्छ। त्यही भएर यो धर्मको वसुधा भनेको पृथ्वीको संरक्षण तिमीले गर। आफैले तिमीले यो तपमा गर्यौ भनेदेखि तिम्रा प्रजाहरू पनि आफ्ना धर्ममा रहनेवाला छैनन्। अब तिमी पृथ्वीको चाहिँ रक्षा गर। लोके धर्म पालयत्तं नित्ययुक्त समाहितः धर्मयुक्तस्ततो लोकान् पुण्यं प्राप्स्यसि शाश्वतम्। धर्म सावधान भएर प्रयत्नशील भएर तिमीले धर्मको पालन गर भने इन्द्रले धर्मयुक्त भएपछि तिम्रो सनातन धर्म र पुण्य लोकको तिमीलाई प्राप्ति हुन्छ भनेर उपरिचर राजालाई इन्द्रले भने। दिविष्टस्य भुविष्टस्य सखा भूतो मम प्रिय रम्यं पृथिव्यां यो देश तमावसं नराधिपः। म स्वर्गमा रहन्छु, तिमी पृथ्वी तलमै रहौ। म चाहिँ स्वर्गमा बस्छु, हे इन्द्र, हे राजा, तिमी चाहिँ भूमि पर भनेको पृथ्वी तलमै तिमी रहौ। तिमी मेरो प्यारो साथी हौ, सखा हौ। त्यसै भएर पृथ्वी तल पनि एउटा रमणीय देश हो, त्यहीँ बसेर तिमी निवास गर, राज्य गर भन्दै इन्द्रले फकाए उपरिचर वसुलाई तपस्या गर्नलाई। हेर्नुहोस्, यहाँ धेरै तपस्वी भयो भने पनि इन्द्रलाई परिहाल्छ। पशव्यश्चैव पुण्याश्च प्रभूत धनधान्यवाने पशुराक्षश्चैव सम्यश्च भोगैर्भूमिनि गुणैर्युतः। यो चेदी देश पशुका लागि पनि हित गर्छ, पुण्यजनक छ, यहाँ प्रचुर धनधान्यले सम्पन्न छ। यो चेदी देश यस्तो रमणीय छ, स्वर्गको समान छ। सुख हुनुको कारण यो रमणीय छ, सौम्य छ। अनेकौँ गुणले युक्त छ, धनरत्न आदि सम्पन्न छ। न च पित्रा विभाज्यन्ते पुत्रा गुरुहिते रता युज्यते धुरिनो गाछ कृत्सां सन्दुक्षयन्ति च। अनेकौं धन सम्पत्ति छ यहाँ, कहिले पनि धर्मशील सन्तोषी यहाँ साधुहरू पनि यहाँ निवास गर्दछन्। यो चेदी देशका प्रजाहरूले कहिले पनि आपत्तिकालमा पनि ख्याल ठट्टा गर्दा पनि झुट बोल्दैनन्, हाँस परिहास गर्दा पनि झुट बोल्दैनन्, सत्यवादी सत्य बोल्दछन्। सर्वे वर्णा स्वधर्मस्था सदा चेदिस्मानदः न त्यस्ता विदितं किञ्चित् त्रिषु लोकेषु यद् भवेत्। यो चेदी देशमा सबै वर्णका मानिसहरू छन्, ब्राह्मण पनि छन्, क्षेत्रीय पनि छन्, वैश्य पनि छन्, शूद्र पनि छन्, सबै आफ्नै आफ्नै धर्ममा स्थित छन्। तिनै लोकमा कोही घटना भयो भने पनि त्यहाँ सबै मिलेर त्यहाँ सहयोग गर्दछन्। तिमी अब त्यहीँ बसेर राज्य गर। हे राजन, देवोपभोग्यं दिव्यं तमाकाशे स्वाटिकं महदे आकाशगं तं मद्दत्तं विमानमुपपच्यते। जो देवताको भोगमा योग्य जुन स्फटिकको बनेको जुन एउटा दिव्य विशाल विमान छ, त्यो विमान चाहिँ अब म तिमीलाई म दिन्छु भनेर।
अलिक इको आयो, के भयो? अलिक हटाउनु बरु।
भ्याक भ्याक आएको हो, अलिक नजिकबाट भनेर हो कि, नजिकबाट हो कि?
अलिक ढ्याक्क ढ्याक्क आउँछ त्यो भएर अलिकति अलिकति टाढा।
अब मैले यति गरिदिएँ, अलिक टाढा पारेँ। अब इन्द्रले यहाँ वसुलाई सम्झाउँदैछन्, यहाँ भन्दैछन्, ददामि तै वैजयन्तीं मालामम्लान पङ्कजं धारयिष्यति सङ्ग्रामे यतं शास्त्रैरवीक्षितम्। तिमीलाई म एउटा यो वैजयन्ती माला दिन्छु। इन्द्रले के भने त उपरिचर वसुलाई, अब यो माला पनि म तिमीलाई दिन्छु। यो माला ल्याइसकेपछि यो चाहिँ कमलको समान अति सुन्दर माला छ। यो माला लगायो भनेदेखि तिमीलाई लडाइँमा पनि, लडाइँ मैदानमा पनि यो मालाले सुरक्षित गर्छ भनेर इन्द्रले के गरिदिए त उपरिचर वसुलाई माला लगाइदिए, एउटा दिव्य सुन्दर वैजयन्ती माला लगाइदिए। लक्षणं चेतदेवेह भविता तेन राधिपा इन्द्रमालेति विख्यातं धन्यमा प्रतिमं महदे। यो माला नै के हुनेछ त हे राजन, हे उपरिचर वसु, इन्द्रमालाको नामले विख्यात हुन्छ। वैजयन्ती माला म तिमीलाई लगाइदिन्छु। यो माला चाहिँ सङ्ग्राममा लडाइँ मैदानमा पनि सुरक्षित हुन्छ यो माला लगायो भने, र यो माला इन्द्रमाला नामले प्रख्यात हुनेछ भन्नु। यो चिन्ह पनि हुनेछ, तिम्रो पहिचानको लागि एउटा चिन्ह पनि हुनेछ, सदाको लागि मैले यो माला तिमीलाई दिएँ भनेर इन्द्रले त्यो माला उपरिचर वसुलाई दिए। यष्टिं च वैष्णवीं तस्मै ददौ वृत्रनिषूदनः इष्टो प्रदानमुद्दिश्य शिष्टानां प्रतिपालिनीम्। यति भनेर वृत्रासुर नाश गर्नेवाला इन्द्रले राजालाई अर्को के गरिदिए त भन्दा प्रेम उपहार स्वरूप बाँसको एउटा लट्ठी पनि दिए। लट्ठी बाँसको उपहार सहित, प्रेम उपहार सहित माला पनि दिए, अर्को लट्ठी पनि दिए। अब तस्यां शक्रस्य पूजार्थं भूमौ भूमिपतिस्तदा प्रवेशं कारयामास गते संवत्सरे तदा। एक वर्ष बितिसकेपछि अब के गरिदिए, त्यो राजाको अगाडि त्यो लट्ठी गाडिदिए, लट्ठी भूमिमा गाडिदिए अरे। इन्द्रको पूजाको लागि ती उपरिचर वसुले चाहिँ आफ्नो राज्य नजिक एउटा भूमिमा लगेर त्यो लट्ठी गाडे। तत प्रवृत्तिं चाद्यापि यष्टे क्षितिपसत्तमै प्रवेश क्रियते राजन यथा तेन प्रवर्तित। त्यसपछि अब त्यो धरतीमा त्यो लट्ठीलाई गाडिसकेपछि वसुले यस्तो प्रचलन चलाइदिए कि जहिले पनि नै एक वर्ष आइ बितेपछि त्यो लट्ठीको पूजा गर्ने, इन्द्रलाई सम्झेर पूजा गर्ने। जम्मैको नियम यस्तै होइन त, ल हेर्नु त, सबैलाई आफै ठुलो हुनु परेको छ कि छैन? छ नि। आफ्नो एउटा अस्तित्व होस् भनेर के गर्थे, लट्ठी गाडिदिए। अब उनले आफ्नै राज्य अगाडि गाडिदिए। अब उनीको पूजा वर्ष दिनमा एक फेरि चल्ने भयो।
देवराज इन्द्र तप गरेर आफू समान होलान् भनेर तप बिगारिदिएर यसो गर्दै स्वयमेव गृहीतेन। अब के गर्नु त भन्दा माल्यादाम परिक्षिप्ता विधिवत् क्रियते पिच भगवान पूज्यते चात्र हंसरूपेण चेश्वरे। त्यो छडीलाई देवराज इन्द्रको हंस रूपले के गर्ने भयो त? पूजा गर्ने भयो। स्वयमेव गृहीतेन वसो प्रीत्या महात्मना वसुना राजमुख्येन प्रीतिमान प्रवित प्रभु। त्यसपछि हंसका रूपले पूजा ग्रहण गरे। पूजा ग्रहण गरिसकेपछि अब महेन्द्र भनेका इन्द्र, महान इन्द्र, महेन्द्र प्रसन्न भएर भन्न लागे, हे राजन, कारयिष्यन्ति ते मुदः यथा चेदिपतिर्नृपः ये पूजस्यन्ति ये नरा राजन समहं ममः। तिमीले यो मेरो पूजा गरेको हुनाले म अत्यन्त प्रसन्न छु। अब तिमी चेदी देशका अधिपति उपरिचर वसुले जुन प्रकारले तिमीले मेरो पूजा गर्यौ उसै तरह अब मनुष्यले, अरू मनुष्यहरूले पनि मेरो पूजा गर्नेछन् भने इन्द्रले यति भनिसकेपछि तथा श्वेतो जनपदो मुदितश्च भविष्यति एवं महात्मना तेन महेन्द्रेण नराधिपः। अब यसरी तिम्रो पूजा हुनेछ। यो पूजा गरिसकेपछि सारा राज्यको लक्ष्मी तिमीलाई के हुन्छ त? प्राप्त हुनेछ भन्ने, लक्ष्मी प्राप्त हुन्छ अरे इन्द्रको पूजा गरेपछि। अब यसरी पूजा गर भनेर आज्ञा दिए इन्द्रले। तथा स्फीतो जनपदो मुदितश्च भविष्यति एवं महात्मना तेन महेन्द्रेण नराधिपः। यसरी अब हे इन्द्र, हे राजन, अब तिम्रो राज्य पनि अत्यन्त विशाल हुनेछ। अब हे महेन्द्र, हे तिम्रो भूमि रत्न सारालाई तिमीले दान देऊ। सबैलाई दान पनि दिए इन्द्र ती राजाले। भूमिरत्नादि भएर दानै तथा पूज्या भवन्ति ते वरदान महायज्ञ तथा शक्रोत्सवेन च। इन्द्रको उत्सव पाइसकेपछि के गरिसकेपछि भूमि रत्न सबै दान दिए ब्राह्मणहरूलाई। सम्पूजितो मघवता बहुचेदीश्वरो नृपः पालयामास धर्मेण चेदिस्ता पृथिवीमिमाम्। अब इन्द्रले के गरे त भन्दा इन्द्रको पूजा गरिसकेपछि अब धर्मपूर्वक चेदी देशको राजा भएर प्रजाहरूको पालन गर्न थाले। कसले त? उपरिचर नाम गरेका वसु पनि भन्छन् राजा। यिनी राजाले अब यी राजाका चाहिँ पाँचवटा छोराहरू छन्। इन्द्र प्रीत्या चेदिपति च कारेन्द्र महं वसु पुत्र चास्य महावीर्या पञ्चसन्नमितौजसः। अत्यन्त बलशाली पाँचवटा छोरा थिए ती उपरिचर वसुका। नाना राज्येषु ससुतान् ससम्रारभ्यसे च यद महारथो मागधानां विस्तृतो बृहद्रथा। सम्राट वसुले राज्यलाई सबै आफ्नो छोराहरूलाई सुम्पिदिए। अब पाँचवटा छोरालाई, तिनमध्येमा महारथी बृहद्रथ भन्ने एउटा छोरा रहेछन् उपरिचरका। उनलाई चाहिँ मगध देशका विख्यात राजा बनाइदिए। मगध देशपछि जरासन्धको पनि कथा आउँछ, यो मगधकै राजा हो जरासन्ध। अब यहाँ चाहिँ उपरिचर वसुले आफ्नो छोरालाई दिएछन् यो राज्य। त्यसपछि प्रत्याग्रह कुशाम्बश्च यमाहुर्मणिवाहनं मावलेल्लाश्च यदुश्चैव राजन्यश्चापराजितः। दोस्रो छोराको नाम के थियो त भन्दा प्रत्यग्रह, अर्को तेस्रो छोरो कुशाम्ब, अर्को मणिवाहन थियो, चौथो चाहिँ महाबेल्ल थियो, पाँचौँ चाहिँ यदु थियो। यी कुनै पनि सबै छोराहरू के थिए त भन्दा शक्तिशाली। यी पाँचैवटा छोरा ती उपरिचर वसुका शक्तिशाली थिए र आफ्नो महातेजस्वी वसुले आफ्ना छोराहरूले आफ्ना आफ्ना राज्यहरू नगर बसाए। वासवा पञ्चराजान पृथक वंशाश्च शाश्वता वसन्तमिन्द्र प्रासादे आकाशे स्फाटिके शतम्। वसुपुत्रहरू भिन्न भिन्न ती छोराहरूको भिन्न भिन्न राज्य थियो, भिन्न भिन्न देशमा राजा गर्दथे। आफ्नो भिन्न भिन्न ठाउँमा नै फरक तरिकाले आफ्नो सनातन वंश परम्परा चलाउँदै गए। गइसकेपछि चेदी देशका राजा वसु जुन इन्द्रले दिएको जुन फटिको मणिमय विमान थियो, त्यो विमानमा के गर्न थाले त विमानमा चढेर आकाशतर्फ निवास गर्थे। ती चाहिँ उपरिचर वसु चाहिँ उपतस्तुर्महात्मानं गन्धर्वाप्सरसो नृपं राजो परिचरत्येवं नाम तस्याथ विश्रुतम्।
सधैँ त्यो विमानमा चढेर माथि माथि गन्धर्व अप्सराहरू जहाँ उपस्थित हुन्थे त्यही माथि उपर उपर भनेको माथि माथि चल्ने भएको कारणले गर्दा उनको नामै उपरिचर रह्यो अरे। बुझ्नुभयो के रहेछ? विमानमा चढेर माथि माथि पृथ्वी तलमा भन्दा माथि उड्ने भएको हुनाले धेरै नामै के रहेछ त उपरिचरको नामले विख्यात भए भने चाहिँ राजा उपरिचरत्येवं नाम तस्याथ विश्रुतम्। पुरोपवाहिनीं तस्य नदीं सुक्तिमतीं गिरिं औरिचिच्चेतनायुक्तः कामात् कोलाहल किलः। अब त्यही राजधानीको नजिकै एउटा सुक्तिमती नामको नदी सधैँ बग्ने गर्थ्यो। कुन र त चेदी देश नजिक एउटा सुक्तिमती नामको नदी बगिरहेको थिइन् रे। बग्दै गर्दा एक समय औरासित चेतनायुक्त कामात् कोलाहल किलः, एउटा कोलाहल नामक सचेतन नाम गरेको पर्वतले चाहिँ कामवशले त्यो दिव्य रूपिणी नदीलाई चाहिँ रोकिदिएछ। पर्वतले कामवश भएर, नदीमा कामवश भएर रोकिदिएछ पर्वतले, नदीलाई बहन छोड्यो, नदी बग्न छोड्यो। गिरिम कोलाहलं तन्तु पदावसुर ताडयते निश्चक्राम ततस्तेन प्रहार विवेरेण सह। नदी रोकेपछि अब के भयो त उपरिचर वसुले कोलाहल पर्वत के गरेछन् भन्दा आफैले त्यो वसुले चाहिँ गएर आफ्नो गोडाले लात्ताले त्यो पर्वतलाई हानेछ, नदी रोकिया हुनाले लात्ताले गएर पर्वतलाई हान्ने बित्तिकै के भएछ त भन्दा पर्वत चाहिँ टुक्रा टुक्रा भएछ। अब नदी फेरि बग्न थाल्यो, नदी फेरि बग्न थाल्यो। रोकिदिएको थिए उसले उपरिचर वसुले चाहिँ आफ्नो गोडाले हानिदिए। तस नद्यामजनयन् मिथुनं पर्वतः स्वयं तस्मात् विमोक्षणात् प्रीता नदीराज्ञे न्यवेदयते। त्यो पर्वतले कामवशले त्यो नदीलाई थुनेको हुनाले त्यही नदीका गर्भबाट चाहिँ एक पुत्र र एक कन्या जुम्ल्याहा सन्तान उत्पत्ति भएछन्। यहाँबाट त्यो नदी र पर्वतको संयोगबाट के हो त? अब यो कथा त होइन, यो यही भए त हो नदी र यहाँ नभए अब कथा त अब यहाँबाट कस्ता कस्ता यहाँ सन्तान जन्मिन्छ। कथा त महाभारतको कथा छ नि त, हुँदो रहेछ इतिहासमा, इतिहास हो नि त यो त, यो इतिहास हो, इतिहास हो नि त, इतिहास भनिन्छ नि त यसलाई त होइन।
इतिहास।
अब पत्याउन सकिन्छ त नदी र पर्वतबाट काँडा छोरछोरी जन्मियो भन्ने कुरो होला, अब पत्याउँछ त एउटा छोरो पनि जन्मियो र छोरी जुम्ल्याहा जन्मियो नदीबाट।
छोरा छोरी
पर्वतले काम वासनाले नदीलाई रोकिदिए, रोकिदिइसकेपछि पछि त्यो पर्वत फुट्यो, पर्वत र त्यो नदीको संयोगबाट के भयो त कन्या जुम्ला सन्तान जन्मिए। त्यो सन्तान जन्मिसकेपछि तस्मात् विमोक्षणात् प्रीता नदीराज्ञे नवेदयते। अब त्यो नदीले चाहिँ के गरे, अब यो सन्तानमा पाल्न सक्दिनँ, हे राजन तिमीलाई पाल भनेर दुइटै जिम्मा दिए। त्यो नदीले राजालाई उपरिचर वसुलाई जिम्मा दिए। यपुमान नभवत् तत्र तं स राजर्षि सत्तमः वसुर्वसु प्रदश्चक्रे सेनापति मरिन्दमः। जुन पुरुष थियो त्यो पुरुषलाई चाहिँ के गरिदिए भन्दा त्यही चेदी देशको राजाको सेनापति, प्रधान सेनापति बनाएर पुरुषलाई राखे उपरिचर वसुले, र पति कन्यालाई चाहिँ आफैले विवाह गरे। त्यो नदीबाट उत्पन्न भएकी उनको नाम थियो गिरिका, गिरिका नाम गरेको पत्नी त्यो निस्केकी थिइन्, तिनलाई चाहिँ आफैले पत्नी बनाए। तम राजा सप्तमं प्रीता तदा मतिमताम्बर सपितॄणां नियोगं त नतिक्रम्यत पार्थिवः। आफ्नो गिरिका तिनलाई बनाइदिए। एक समय ऋतुकाल भएको थियो, गिरिकाले के भनेछिन् तिनीसँग राजासँग भने मलाई सन्तानको कृपा होस्। गर्भधारण गर्ने इच्छा गरिन्। इच्छा गर्दाखेरि अब त्यही बेला चाहिँ के भनेछन् राजालाई भने पितृहरूले, हे राजन, हे उपरिचर वसु, तिमी चाहिँ के गर त भन्दा यतिखेर तिमी चाहिँ पितृहरूले के भने भने तिमी प्रसन्न भएर आज्ञा दिए कि पशुहरूको हिंसक पशु, तिमी चाहिँ जङ्गलमा गएर हिंसक पशुहरूको वध गर। पितृहरूले यो आज्ञा दिए। पत्नीलाई चाहिँ सन्तान प्राप्त गर्ने इच्छा छ त्यतिखेर पितृले चाहिँ जाऊ जङ्गलमा गएर अब तिमी शिकार खेलेर तिमी हिंसक पशुहरूको वध गर। अब के गर्नु, राजालाई धर्म सङ्कट पर्यो। अब उनी कहाँ गए? जङ्गल गए। पितृको आज्ञालाई पालन गर्न उनी जङ्गलमा गए। चकार मृगया कामी गिरिकामेव संस्मरन् अतीव रूपसम्पन्न साक्षात् श्रियमिवापराम्। अब पत्नी कामनाले पुत्रको कामना गरेकी थिइन्, अब छोडेर जानु पर्यो जङ्गलमा। विचार गर्दै गए, हिंसक पशुहरूलाई मार्दै गए, वनमा गए।
गइसकेपछि त्यतिखेरको मौसम पनि त्यस्तै थियो अरे। अशोकै चम्पकै सुतै रनेकै ऋतमुक्तकै पुन्नागै कनिका रहेछ बकुलै रे दिव्य पाटलै। अब यतापट्टि महाराज चेदी देशका राजालाई पनि मैले यसरी पत्नीलाई त्यागेर आएँ भन्ने मनमा कामना बढ्दै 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 गयो, काम बढ्दै गयो, उनमा पनि काम भाव बढ्दै गयो। अब मौसम पनि त्यस्तै हुँदै गयो, विभिन्न प्रकारका वसन्त ऋतु, फुलहरू फुल फक्रेका छन्, हावाहरू चल्न थालेका छन्, जुनहरू लागेको छ। मन्मथा विपरीतात्मा नापश्यते गिरिकां तदा अपश्यन् काम सन्तप्तश्चरमाणो यदृच्छया। अब उद्दीपन भनेको मौसमको कारणले गर्दा उनलाई पनि काम भाव बढ्दै गयो, इच्छा भाव बढ्दै गयो। ती राजालाई पनि जङ्गलमा काम भावले सन्तप्त भएका थिए। त्यतिखेर घुम्दै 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 पुष्प सञ्छान सागाग्रम पल्लवैरुपशोभितम अशोकम तव कैछन्नं रमणीयमपश्यत। विभिन्न पल्लवहरू, वृक्षहरू, फुलहरू हेर्दै हेर्दै गए। हेर्दै हेर्दै गएपछि एउटा वृक्षमा अत्यन्त सुन्दर मगमग बासना हुने वृक्षको फेदमा गएर उनी बसे। वायुना प्रेर्यमाणस्तु धूम्राया मुदमन्दगादे तस्य रेत प्रचस्कन्द चरतो गहने बनी। कामले उद्दीपक भएर वायु पनि बढिराखेको छ। अब त्यसपछि उनलाई के भयो त, त्यो परिचर वसुको वीर्य स्खलित भयो अरे, वीर्य खस्यो। वीर्य खसिसकेपछि स्कन्मात्रं च ततदे रेतो वृक्षपत्रेण भूमिपः प्रतिजग्राह मिथ्या मे न पतिदेरेतैत्युतः। अब विचार गरे, पत्नीले त्यो कामना गरेकी थिइन्, सन्तानको कामना गरेकी थिइन्, त्यो के गर्ने त, अब वीर्य फाक्नु भएन, यसको सुरक्षित गर्नु पर्यो भनेर एउटा वृक्षको पातमा त्यो वीर्यलाई सुरक्षित गरेर राखे भनेर यस्तो कथा छ। इदं मिथ्या परिस्कन्नं रेतमे न भवेदिति ऋतुश्च तस्य पत्न्या मे न मोघ स्यादिति प्रभु। उनले विचार गरे कि यो मेरो वीर्य चाहिँ खेर नजाओस् भनेर उनले के गरे त भन्दा अब विचार गरेर उनले त्यो अमोघ वीर्यलाई शुक्र प्रस्थापने कालम महिष्या प्रसमीक्षपै अभिमन्त्रा तत्शुक्रमाते तिष्ठाता मासुवासुगम। अब यो वीर्यलाई पत्नी कहाँ पठाउनको लागि के उपाय गर्ने, मन्त्रणा पनि गरे, पुत्र उत्पत्ति कारक मन्त्रले अभिमन्त्रित पनि गरेर त्यो वीर्यलाई योबाट मेरो सन्तान होस् भनेर अभिमन्त्रित गरेर राजा वसुले, उपरिचर वसुले सूक्ष्म तत्त्वलाई पनि जान्दथे, धर्मलाई पनि जान्दथे ती राजा उपरिचर वसु। जान्ने भएका हुनाले आफ्नो विमानमा बसेका बेलामा एउटा बाज पनि सँगै थियो अरे। बाज भन्छ, गिरिकायां मत्प्रियार्थमिदं सौम्यं शुक्रं मम गृहं नयः गिरिकाया प्रयच्छासु तस्यायार्थमभद्य वै। अब विमानमा बसेका थिए, त्यो बाजलाई गएर भने त्यो परिचर वसुले, हे बाज, तिमीले यो मेरो वीर्य अमोघ वीर्यलाई ल्याएर मेरी पत्नी गिरिकालाई ल्याएर सुरक्षितसँग देऊ भनेर बाजलाई पठाइदियो उपरिचर वसुले।
बाजा यो कथा देवी भागवतमा छ नि, प्रथम प्रथम स्कन्धमा यो कथा छ।
यो देवी भागवतमा प्रथम स्कन्धमै छ कथा। अब दिएर जान लागे, ऋतुकालमा लगेर यो पत्नीलाई दिनु भनेर अराइदिए। जबम परममास्थाय पदोद्राव विहङ्गमा तमपश्य तथायान्तं स्वेनं स्वेनस्तथा परः। अब त्यो भन्ने बित्तिकै, राजाले भन्ने बित्तिकै त्यो उपरिचर वसुको वीर्यलाई लिएर बाज उड्न थाल्यो। बाज उड्न थालेपछि आकाशमा उड्दै थियो, अर्को बाजले देखेछ। अर्को बाजले देख्यो, उसले के भन्न ठानेछ, मासु भन्न ठानेछ। मासु बोकेर हिँड्यो यसले भनेर बिचबिचमा दुईवटा बाजको लडाइँ पऱ्यो, त्यहाँ ठुङ्गाठुङ पऱ्यो।
के बोकिरहेको यो लडाइँ भयो।
तमपश्य तथा यान्तं सेनं सेन तथा परः अभद्रवच्च तं सत्यो दृष्टैवामि सशङ्कया तुण्डयुद्धमथाकाशे ताभुभौ समचक्रतुः। अब दुईवटा झगडा लडाइँ गर्दा गर्दै त्यो खस्यो, त्यो खस्यो, समुद्रमा पर्यो। अब त्यहाँ समुद्रमा परिसकेपछि यो कथा आउँदैछ है। युद्धे तोर पतत रे त अब इतिहास भने त यस्तो हो नि त, कथा यहाँ कति गहिरा कथा छ नि त यहाँ बुझ्ने।
यस्तो हो नि त।
युद्धे तोर पतत रे त तस्तापि यमुनाम्बसी तथाद्रिकेति विख्यात ब्रह्मशापाद्वराप्सराः।
यो एउटा मात्रै पुराण मान्छे यहाँ भने अब देवी भागवतमा यही कथा छ। एउटा पुराणमा छ।
अब त्यहाँबाट फेरि त्यो वीर्य खस्यो, पोखरीमा खस्यो। पोखरीमा एउटा माछा थियो, माछाले खाइदियो, त्यो वीर्य खाइदियो। अब माछामा गर्भ बस्यो हेर्नुहोस्।
त्यसपछि युद्ध गर्दा गर्दै त्यो पढेको वीर्य चाहिँ अद्रिका नाम गरेकी एउटी सुन्दरी थिइन्, अप्सरा थिइन्, अद्रिका अप्सरा। ती अप्सरा चाहिँ ब्रह्माजीको श्रापले माछो भएर त्यो यमुनामा बसेकी थिइन्। बसेको बेला तिनै माछोले चाहिँ के गर्दैछन्, अद्रिका अप्सरा नै माछो भएको थिइन्, त्यही माछोले चाहिँ त्यो राजाको वीर्य खाइदियो।
माछा त्यो माछा
खाइदिएपछि अब के गर्ने, बाझ दुइटै झगडा गर्दा गर्दै त्यो सकियो। अब त्यो माछोलाई फेरि एउटा माझीले जाल खेल्दै खेल्दै जाँदाखेरि कदाचित् अपि मत्स्यं तां बबन्धुर्मत्स्यजीविनः
त्यही पऱ्यो जालमा
मत्स्यगन्धा।
मासे च दशमी प्राप्त। 10 महिनासम्म त्यहाँ बसिरहेको माछाको गर्भमा एक दिन माझी जाल खेल्दै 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 गयो, त्यही माछो चाहिँ जालमा पर्यो।
प्यास
त्यो वीर्य खाएको माछो चाहिँ जालमा पर्यो। परिसकेपछि अब त्यो माझीले त्यो माछो लिएर गएर राजालाई जिम्मा दियो, त्यही उपरिचर बसुलाई जिम्मा। यहाँ के गरिदियो त, आश्चर्यद्भुतगतो तत्ता राज्ञोथ प्रत्यवेदयन् काये मत्स्या इमौ राजन् सबूतो मानुषाविधि।
त्यहाँ त वीर्य प्यास
आश्चर्यजनक घटना देखेर अब त्यत्रो माछाको गर्भमा बच्चा छ, त्यो घटना देखेर माझी कहाँ गयो, राजा कहाँ, महाराज कहाँ गएर, हे महाराज मैले त यो माछा चिरेर हेरेको दुईटा बच्चा पो छन्, यी बच्चा मैले के गरौँ भनेर अब त्यो माझी गएर राजा कहाँ गयो त्यो माझी। अब त्यो छोरा के गर्ने, छोरा पनि छन् छोरी पनि छन्, अब के गर्ने, माछेरो अप्सरा मुक्त सापा। अब त्यति चिर्ने बित्तिकै चाहिँ के भएछ त भन्दा अब सापसरा मुक्त सापा छ। अब राजाले चाहिँ उपरिचर बसुले के गरे त, माछाको कुरो सुनेर उपरिचर बसुले चाहिँ के गरे त, अब त्यो बालक पुरुष थियो चाहिँ मत्स्य नरेश नामले चलाइदिए, राजा बनाइदिए। छोरी चाहिँ के गराइदिए, मत्स्यगन्धा भनेको तिमीले राख भनेर माझीकै छोरी नै बनाएर राखे, माझीलाई नै पठाइदिए, छोरी चाहिँ माझीलाई नै पठाइदिए।
माझीलाई नै पठाइदिए, पठाइदिएछ छोरो चाहिँ उसलाई
अब छोरो चाहिँ राजा भएर मत्स्य नरेश भएर प्रख्यात भए। ल राजा मत्स्य नरेश भन्ने त सुनेको छ नि त होइन, यस्ता भए। साप्सरा मुक्त सापा च क्षणेन समपद्यत सा यापो पुरोक्ता भगवता तिर्यक योनिगता शुभ। जब यति दुईवटा बच्चा भएका थिए, अद्रिकाको श्राप पनि मुक्त भयो, फेरि अप्सरा भएर स्वर्गलोकमा गइन्। त्यो माछो भएर बसेका थिइन् अद्रिका ब्रह्माको श्रापले, ती दुईवटा सन्तान भएपछि फेरि उनी अप्सरा भइन्, के गइन् त स्वर्गलोकमा गइन्। मानुषौ जनयित्वा तं शापमोक्षमवाप्स्यसि ततसा जनयित्वा तौ विशस्ता मत्स्यघातिनी। सुन्दरी अप्सरा फेरि के गइन् त स्वर्गलोकमा गइन्। सा कन्या दुहिता तस्य मत्स्या मत्स्य सगन्धिनी राज्ञा दत्ता सदासाय कन्येयं त भवेत् तिथिः। जोडी सन्तानमा कन्या चाहिँ मछली भनेको माछोको गन्ध आउँछ नि, माछोको गन्ध आएको हुनाले उनको किन त शरीरमै त्यो माछोको गन्धै गन्धले भरिया हुनाले उनको नामै के राखिदिए त मत्स्यगन्धा भनेर राखे।
त्यही मत्स्यगन्धा।
माछोको गन्ध आएको हुनाले उनको नाम के भयो त मत्स्यगन्धा भयो।
पराशरले बिहे गर्छ
रूपसत्व समायुक्तः, अब रूपसत्व समायुक्ता सर्वै समुदिता गुणै साधु सत्यवती नाम मत्स्यघात्य विसंश्रयाते।
सत्यवती पनि नाम हो।
उनी सत्व रूपमा सत्वगुणी पनि थिइन् रे।
काशी हो नि, काश्यप।
मत्स्यगन्धा सत्वगुणी सत्व स्वभावकी भएको हुनाले, सद्गुणले सम्पन्न भएको हुनाले उनलाई सत्यवती पनि भने।
पराशरले बिहे गर्छ
यहाँ चाहिँ यसो भनेको छ, उनी सत्वगुणले सम्पन्न भएको सद्गुणले युक्त भएको हुनाले तिनै मत्स्यगन्धालाई सत्यवती पनि भनिएको छ भनेको छ।
भनिएको।
सा सत्यवती नाम मत्स्यघात विसंश्रयात् आसीत् सा मत्स्यगन्धैव कञ्चित् कालं शुचिस्मिता शुश्रूषार्थं पितुर्नावं वाहयन्तीं जले च ताम्। अब ती मत्स्यगन्धा ती माझी खाली डुङ्गा ख्याउने, सधैँ त्यो चलाउने गर्थे। अब उनले छोरीलाई पनि सिकाउँथे। मत्स्यगन्धा पनि पिताले जे जे गर्यो त्यही त्यही गरेर हिँड्थिन्, नदीमा डुङ्गा खुवाउँदै हिँड्थिन्। एक समय तीर्थयात्रा परिक्रामन् पश्चात् वै पराशर अतीव रूपसम्पन्ना सिद्धा नाम विकाङ्क्षित। एक समय घुम्दै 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 तीर्थयात्राका उद्देश्यले विचार गर्दै गर्दै महर्षि पराशर त्यहाँ पुगे। पराशर मुनि त्यहाँ पुगे। उनको रूप कस्तो थियो त भन्दा सौन्दर्य थियो मत्स्यगन्धाको पनि अत्यन्त सुन्दर रूप थियो, सिद्धहरूको रीति अत्यन्त सुन्दरी थिइन्। त्यो देखिसकेपछि अब पराशर मुनिले मलाई पारी तार दिनुहोस् न भनेर माझीलाई हरायो। माझीलाई हराएपछि उनले फुर्सद भएन, छोरीलाई हराइदिए, लौ तिमुनीलाई त्यो पारी तार देऊ न। दृष्टैव च तां धीमा चकमी चारुहासिनी दिव्यान्तां वासवीं कन्यां रम्भोरु मुनिपुङ्गवः। उनी अत्यन्त सर्वसुन्दरी भएको हुनाले यताउति हेरिन्, अब दिव्य उसमा राखिन्, डुङ्गामा राखिन्। डुङ्गामा राखिसकेपछि यसो विचार गर्ने, अत्यन्त सर्वसुन्दर, यतिखेर चाहिँ सन्तान भइदियो भने अति उत्तम हुन्छ भन्ने बेला विचार गरे पराशरले। पराशरले विचार गरेपछि अब तिम्रो र मेरो समागम होस् भन्ने विचार गरे। विचार गरेपछि यहाँ भने नै, सङ्गमं मम कल्याणी कुरुसेत्यभवासतः साब्रवीत पश्य भगवन् पारावरे स्थिता ऋषिन्। अब यतिखेर सन्तान होस् भनेर पराशर कामना गर्छन्। अब उनी डराइन्, सारा डुङ्गामाथि बसेर सारा ऋषिमुनिहरू हुनुहुन्छ, यो त सारा ऋषिमुनिहरू हुनुहुन्छ, सबैले देख्नुहुन्छ, कसरी यहाँ समागम हुनसक्छ, यो सम्भव छैन। त्यहाँमाथि म कुमारी हुँ, मेरो पिताजीले मलाई के भन्नुहुन्छ, म यो हुनेवाला छैन भनेपछि उनले के गर्थे त भन्दा तिनी मत्स्यगन्धालाई अप्ठ्यारो नपरोस् भनेर कुहिरो सृष्टि गरे। यो कथा अन्त्यमा चाहिँ छैन, यहाँ चाहिँ छ।
छ
कुहिरो सृष्टि गरे है, अन्त कुहिरो सृष्टि गरे प्रसङ्ग चाहिँ
छैन, अन्त कहीँ पनि पाइँदैन।
नेपालीमा अनुवाद गरेको सबै
यहाँ महाभारतमा चाहिँ छ।
महाभारतमा अन्त छैन नि त,
छ, सबै हो।
आवयोर्दृष्टयो रेवी कथं तु स्यात् समागम, कुहिरो सृष्टि गरेर चाहिँ यहाँ छ।
त्यही भागमा छैन त, त्यही भागमा त छैन।
ओ छ, यसमा कोही सृष्टि गरेको छ।
एवं तयुक्तो भगवान निहारमा। अब सबैले देख्छन्, ऋषिहरू छन्, अब त्यो ऋषिहरूका बिचमा कसरी यहाँ समागम हुनसक्छ, सम्भव छैन भनेर उनीले भनेपछि अनि यहाँ चाहिँ पराशर मुनिले उनको सङ्कोच नाश गर्न कुहिरो सृष्टि गर्दा काहीँ नदेख्ने, अब बादल लागै ढाकिदिए। येन देशस सर्वस्तु तमो भूतैवा भवते दृष्टा सृष्टं तु निहारं ततस्तं परमर्षिणा। कुहिरो सृष्टि गराइदिइसकेपछि अब त्यहाँबाट अब समागम भयो। समागम भइसकेपछि भित्ति माम भगवान कन्या सदा पितृवशानुगाने। अब म कन्या हुँ, कन्याकुमारी हुँ, अब मेरो कन्याकुमारीत्व नाश हुने भयो, अब मेरो कुमारीपन दूषित भयो, अब त्यसैले म कलङ्कित भएर रहनुभन्दा म मर्नु बेस हुन्छ, अब कुमारीपन मेरो नाश हुन्छ भनेर भन्न लागिन् ती मत्स्यगन्धा। कन्या ते दूषिते वापि कथं सक्छे द्विजोत्तमा गृहं गन्तुं ऋषेशाहं धीमान्न स्थातुमुत्सये। अब मेरो कन्याको कन्यात्व भाव नाश हुन्छ, म के गरौँ भन्दा अब पराशर मुनि भन्नुहुन्छ, एवं मुक्तवतीं तां तु प्रीतिमान् ऋषि सत्तमः उवाच मत्प्रियं कृत्वा कन्यैव त्वं भविष्यति। हे देवी, तिमीले यो सन्तान यहाँ जन्माए पनि तिम्रो भाव कुमारी नै तिमी हुनेछौ, तिम्रो कुमारीत्वको नष्ट हुने छैन भन्नुभयो पराशर मुनिले। यति भनिसकेपछि मेरो अनुग्रह व्यर्थ हुँदैन, म तिमीलाई अनुग्रह गर्छु, तिम्रो कुमारी भाव नष्ट हुने छैन। एवं मुक्ता वरं बाब्रे गात्र सौगन्ध्यमोत्तमं सचास्तै भगवान प्राणान मनस काङ्क्षितं भुवि। त्यसपछि आफ्नो शरीरमा के मागिन् त, अब के वर माग्छौ त माग भनेर भन्ने त्यो मत्स्यगन्धालाई पराशरले भन्दा मेरो चाहिँ यो शरीर अहिले मत्स्यगन्धा भनेको मासु बनाउने छ, अब मेरो शरीर चाहिँ कयौँ कोष अगाडिदेखि नै बास्ना आउने बनाइदिनुहोस्, बास्ना आउने बनाइदिनुहोस् भने सुगन्ध बनाएर फैलाइदिनु, यो वर मागिन् ती मत्स्यगन्धाले।
अब सुगन्ध
एवं मुक्ता वरं गात्र सौगन्ध्यमुत्तमं सचासै भगवान प्राधान मनस काङ्क्षितं भुवि। मनोवाञ्छित फल दिनुभयो, वर यहाँ वर पनि दिनुभयो। ततो लब्ध वरामृता त्रिभाव गुणभूषिता जगामा सह संसर्ग ऋषिणाद्भुत कर्मणा। ऋषिको अद्भुत कर्मले अब ती गन्धवती भनेको ती मत्स्यगन्धालाई के गराइदिनु भयो, अति सुगन्ध आउने बनाइदिनु भएर उनीलाई के भन्ने नामै गन्धवती भनेर विख्यात गरे। उनको नाम के त गन्धवती। अर्को धेरै योजन, एक योजन परसम्म दिव्य सुगन्ध बास्ना आउनु भएको हुनाले अर्को नाम योजना गन्धा पनि भएछ। कति थरी नाम छ हेर्नुहोस् है, मत्स्यगन्धा, त्यसपछि सत्यवती, गन्धवती, योजन गन्धा। योजन भनेको धेरै योजनसम्म बास्ना आउने फैलिने भएको हुनाले योजन गन्धा। इति सत्यवती रिष्टा लब्धा वर मनोत्तमं पराशरेण संयुक्ता सद्यो गर्भ सुसावसः। अब पराशर र सत्यवतीको समूहबाट एक त्यतिखेरै त्यहीँ जन्मे व्यास, तत्कालै अब त्यो त्यतिखेरै एक शिशुको जन्म भयो। यमुना द्वीपमा शक्तिशाली पराशर नन्दन व्यास प्रकट भए। बोलिए व्यास महाराज भगवान की। भगवान हो नि त व्यास, व्यास त एउटा भगवानको अवतार हो। त्यसपछि प्रकट हुनुभयो। प्रकट भइसकेपछि समातुरमनुज्ञाप्य तपसेव मनो दधे स्मृतोऽहं दर्शयिष्यामि कृतेषु इति च सुप्रविदे। त्यसपछि मातालाई भने व्यासले, बालकले भने ए आवश्यक परेपछि मलाई सम्झनु होला है माताजी भनेर, हजुरलाई म अवश्य नै दर्शन दिउँला भनेर त्यहाँबाट माताको आज्ञाले तपस्यामा व्यासजी हिँडे। त्यही जन्मने बित्तिकै त्यहीँबाट हिँडे। एवं द्वैपायनो यज्ञ सत्यवत्यां पराशरात् न्यस्तो दीपे सयद बालस्तस्मात् द्वैपायन स्मृतः।
दिपमा जन्मिया हुना दुई बनाइदिए।
अब त्यसपछि पराशरद्वारा सत्यवतीको गर्भद्वारा द्वैपायन व्यासजीको जन्म भयो। बाल्य अवस्थामा यहाँ चाहिँ के भनेको छ भने बाल्य अवस्थामा नै यमुनाको द्वीपमा छोडिदिया हुनाले भनेको छ यहाँ चाहिँ। बाल्य अवस्थामा नै यमुना द्वीपमा छोडिदिए गए भनेपछि छोडिदिएका हुनाले उनको नाम के भइदियो त? द्वैपायन भयो। र तिनको नाम के भएछ? द्वैपायन। द्वीपमा भनेको यमुना द्वीपमा किनारमा छोडिदिया हुनाले। तत सत्यवती जगाम संनिवेशनम तस्यात्वा योजनादगन्ध मजिघ्रन्ति नराभुवि। सत्यवती प्रसन्नतापूर्वक अब घरमा गइन्। यदि गइसकेपछि अब सन्तान बालक जन्मियो, आफ्नो घरमा आइन्। अब आउँदाखेरि थाहा छैन उता माझीलाई, आइन् घरमा आइन्। घरमा आइसकेपछि तस्यात्वा योजनादगन्ध माझी ग्रन्थि नराभुवि दासराजस्तु तदगन्ध माझी ग्रहण प्रीतिमा बहने। प्रसन्न भएर त्यहाँ अब कयौँ योजन परदेखिबाट मग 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 बास्ना आयो। अब माझीलाई शङ्का लाग्यो, यस्ती त थिएनन् पहिला छोरी, फेरि अब यस्ती छोरी थिएनन्, के गरी यस्तो भयो त? पहिला त तिम्रो पहिलाको गन्ध र अहिलेको गन्ध फरक छ। सोधे त्वामहर्तु मत्स्यगन्धेति कथम बाले, दासले भन्न थाले माझीले, त्वामाहुर्मत्स्यगन्धेति कथम बाले सुगन्धता अपास्य मत्स्यगन्धत्वं केन दत्ता सुगन्धता। हे पुत्री, तिम्रो शरीरबाट यो सुगन्ध कहाँबाट आयो त? पहिला यस्तो थिएन भनेर सोधे। कहाँबाट आयो यो सबै शरीरको यो बताऊ मलाई भन्दा सत्यवतीले भन्न लागिन्, शक्तिपुत्रो महाप्राज्ञ पराशर इति स्मृतः नावं बाहयमानाय मम दृष्टा सुगरहितम्। महाज्ञानी पराशर छन्, उनीमा यमुना तटमा आएका थिए, नाउ राखे, उनैले दुर्गन्धीलाई हटाएर उनले मेरो मछलीको गन्धलाई दूर हटाएर सुगन्धित उनले बनाइदिए भनिदिन्। यति मात्रै भने सन्तान भयो भनेनन्, यति मात्रै भनेन्। त्यसपछि उनको कृपा प्रसादले मेरो शरीर यस्तो भयो भने पादापसारिणं धर्म सतुं विद्वान युगे युगे आयुशक्तिं समर्थ्यानां युगावस्थामवेक्षये। द्वैपायनले के गरे त भन्दा अब व्यासजीको कुरा आयो। कृष्ण द्वैपायनले चाहिँ युग धर्ममा एक एक युगै पछि धर्मका एउटा एउटा गोडा लुप्त हुँदै गएको देखे व्यासजीले। युगै पछि धर्मका छ नि त, कलियुगमा त एउटा मात्रै गोडो छ, सत्ययुगमा चारैवटा धर्मका गोडा छन्। वृक्ष हो नि धर्म, वृक्षका चारवटा गोडा होइन, वृक्ष भने साँडे, उनका चारवटा गोडा हुन्छन् सत्ययुगमा। त्रेतायुगमा एउटा हरायो, द्वापरयुगमा अर्को हरायो, दुईवटा हरायो, कलियुगमा तिनटै हरायो, एउटा बाँकी रह्यो। अब यो देखेपछि के गर्ने, यो सारा मानिसहरूको आयु शक्ति क्षीण देखेपछि उनलाई दुरावस्था लाग्यो। यस्तो दुखित अवस्था देखेपछि चिन्ता लाग्यो र ब्राह्मण वेद र ब्राह्मणको अनुग्रह गर्ने इच्छा लाग्यो अरे। वेद व्यासजीलाई ब्राह्मण र वेदको अनुग्रह गर्ने इच्छा लागेर वेदको विस्तार गरिदिए। वेदको विस्तार गरिदिए। वेदलाई विस्तार गरे भनेको एउटै वेदलाई चार भाग लगाइदिए, साम, यजुर, ऋग, अथर्व, यी चारवटा वेद चार भागमा विभाजन गरिदिएर त्यसपछि उनको नाम के भइदियो त? व्यास। पहिला व्यास भयो होइन, शिशु भनेको छ पहिला, पछि गएर वेदलाई सबैको लोकको कल्याण गर्नको लागि वेदलाई विस्तार गरे हुनाले व्यास नाम रह्यो। द्वैपायन व्यास, कालो शरीर भयो हुनाले कृष्ण द्वैपायन व्यास भए। वेदानध्यापयामास महाभारत पञ्चमाने सुमन्तुं जैमिनीं पैलं सुखं चैव सोमात्मजं। सर्वश्रेष्ठ वरदायक व्यासले चार वेद पञ्चम वेद भन्छ। यो महाभारत चाहिँ पञ्चम वेद हो, यसलाई चाहिँ पाँचौँ वेद भनेको छ। पञ्चम वेद हो, ऐतिहासिक ग्रन्थ पञ्चम वेद। यिनीलाई सुमन्तु, चार वेद सुमन्तु, जैमिन, पैल र आफ्नो सुखदेवलाई पनि पढाए र हे जन्मेजय मलाई पनि यो महाभारत व्यासले पढाए भने यो वैशम्पायनले बताएको हो नि त। यो वैशम्पायनले के भन्नुभयो, सबै पुराण लेखिसकेपछि अन्त्यमा वेदलाई विभाजन गरेर जैमिनी सुमन्तु पहिला सबैलाई पढाएर सुखदेवलाई पढाइसकेपछि मैलाई पनि यो महाभारत व्यासीले पढाए, त्यही बताएको छु मैले। र पृथक पृथक महाभारतको संहिता पनि प्रकाशित गरे। तथा भीष्म शान्तनभो गङ्गाया ममित द्युति वसुवीर्य समभवन महावीर्य महावसा।
एकचोटि पछि
अब अमित तेजस्वी शान्तनुनन्दन भीष्म आठौँ वसुको अंशले गङ्गाजीका गर्भबाट भीष्म उत्पत्ति भएका थिए। अब भीष्मको कथा छ यहाँ। उनी महान पराक्रमी थिए, महायशस्वी थिए। वेदार्थ बीच भगवान ऋषि विप्र महायशा सुले प्रोत पुराण ऋषि र चौर चौर शङ्कया। पूर्वकालमा वेदका ज्ञाता महायशस्वी पुरातन मुनि ब्रह्माण्ड एउटा के थियो त भन्दा एकजना माण्डव्य नाम गरेका ऋषि थिए। माण्डव्य ऋषिको कथा छ यहाँ अलिकति। अनि माण्डव्य चाहिँ उनीलाई चाहिँ के गरेछन् भन्दा ती धर्मराजले चाहिँ सुलीमा चढाइदिएछन्। सुलीमा चढाएको कथा छ। सुलीमा चढाइ चोर भनेर ती माण्डव्य मुनिलाई झुक्काएर सुलीमा चढाए यमलोकमा। सुलीमा चढाइसकेपछि उनीले के गरे त महायशस्वी मुनिले धर्मलाई बोलाए। धर्मलाई बोलाएर ती माण्डव्यले भनेछन्, इसिकया मया बाल्य विद्या एका शकुन्तिका तत्किल विसंस्मरे धर्मम नान्यत पापमहं स्मरे। हे धर्मराज, मैले कहिले बाल्य अवस्थामा एउटा सानो सिङ्काले के गरेर छन्, जुको फर्काएको अरे। जुको फर्काएको छ कहिले हजुरहरूले?
छैन होला, हाम्रो
थाहैलाई त थाहा रहेछ, तर हामीलाई चाहिँ थाहा छ है।
झ्यापै फर्काउने होइन,
फर्काएको छ होला है कसै कसैले, होइन? लक्ष्मण दाइले हो भन्नु। बाल्यकालमा गरे पाप पनि होइन, बालक अवस्था गर्थ्यो नि, हामीले नि गरेको छ कि बाच्चा त गरियो होला।
ठ्याक्कै फर्काएर ठ्याक्कै फर्काउने के
फर्काएर फर्किन्छ अनि मर्या हुँदैन त्यो जुको, मर्दैन त्यो जुको, फेरि सुलुमा बाँच्छ होइन।
मरा चाहिँ हुँदैन, मर्दैन त्यो फेरि सुल्टो
सिङ्काले खोपेर यी माण्डव्यले गरेर छन् ल,
तर मरे जत्तिकै हुन्छ फर्काएर छोडिदियो भने।
मरे छोड्यो, त्यो छोडिदियो भने चाहिँ तल झिक्दियो भने फेरि भाँच्छ, सिँगाडा झिक्दियो भने फेरि भाँच्छ, सिँगाडा यो
मर्छ, फेरि त्यो झिक्दियो भने फेरि बाँच्छ होइन। माण्डव्यले के गरेछन्, यही गरेछ नि, बच्चामा के गरेछ, 5 वर्षमा सुलीमा जुको उठ्दै हुनाले सुलीमा उन्दैछन् यमराजले यमलोकमा। उनिसकेपछि उनले के भनेछन् भन्दा मैले सुलीमा एक फेरि त्यो त्यसरी उने पनि चिडियाको एउटा किरालाई मैले खोपेर शिलामा उने पनि मैले त्यो जीवनभरि तन्मे सहस्त्र ममितम कस्मा नेह जय तप अगणित सहस्र गुणा त मैले तपै गरेँ यो उमेरसम्म। यति तप गरिसकेपछि त्यति सानो पाप त मेरो कटनी हुनुपर्थ्यो, किन मलाई कटनी भने होइन? त्यत्रो जीवनभरि त बच्चामा पो फर्का हो त त्यो किरो त।
पऱ्यो नि त।
अब यो त जीवनभरि त मैले तप गरेँ, धर्म गरेँ, शास्त्र पढेँ, अध्ययन गरेँ, स्वाध्याय गरेँ, ध्यान गरेँ, तैपनि मेरो पाप किन नष्ट भएन त?
त्यो एउटा पनि बाँच्छ, कति गाह्रो छ
हे धर्मराज, तिमीले त्यो अवस्थामा बाल्य अवस्थामा गरेको पाप तिमीले अहिले मलाई यो गरेका छौ, त्यही भएर ब्राह्मणलाई तिमीले वध गरेका हुनाले यो ब्राह्मण वध चाहिँ समस्त प्राणीको वधभन्दा पनि बढी ठुलो पाप हो। त्यसैले हे धर्मराज, तिमीले ठुलो पाप गरेका हुनाले अब तिमी चाहिँ पृथ्वी तलमा शूद्र योनिमा तिम्रो जन्म होस् भनेर धर्मराजलाई माण्डव्यले श्राप दिए। तिनै त्यो चाहिँ धर्मराज चाहिँ को थिए त भन्दा विदुर थिए।
विदुर भएर
विदुर चाहिँ धर्मराज भएर बसेका थिए। उनीहरूले सुलीमा उड्न लागेका हुन्, चोर भनेर सुलीमा उड्न लागेका थिए।
चोर भनेर मान्डवले राखेको हुनाले उनी चाहिँ विदुरको
अब विदुरलाई श्राप दिए। अनि सुलीमा एकजना चाहिँ ऋषि परेका छन्, अरू चाहिँ चोर थिए, ऋषिलाई पनि हाल्दैछन् त्यहीमा बिचमा। हालिसकेपछि अब तिमी चाहिँ शूद्र योनिमा तस्मात् तम किलिबिसी धर्म शूद्र योनौ जनिष्यसि तेन शापेन धर्मोपि शूद्र योना बजायतः। तिम्रो जुनी शूद्रको जुनी होस्। विद्वान विदुर रूपेण धार्मी तनुर किल्बिषी सञ्जयो मुनिकल्पस्तु जगे सुतो गबल गणाते।
बबल
पाप रहित भएर अब विद्वान त्यो विदुर के भयो त धर्मराजको शरीरबाट अब विदुर भएर दास शूद्र भएर विदुर प्रकट भयो, विदुरको जन्म हुने भयो। यही समय उही समयमा चाहिँ गबलगणबाट, गबलगण अब यहाँ हेर्नुहोस् है, गबलगणबाट चाहिँ सञ्जय नामक सुतको जन्म भयो भनेको छ।
बबल
सञ्जयलाई गावलगण पनि भनिन्छ। गबलगणका छोरा गावलगण सञ्जय, सञ्जय हुन्। सञ्जयका पिताको नाम गबलगण, बुझ्नुभयो?
बाबललाई भन्नु लाग्यो
सञ्जय चाहिँ कहाँबाट जन्मेर छन् त भन्दा गबलगणबाट सञ्जय जन्मिए।
त्यो धेरै खोजी गर्छन्, मलाई पनि थाहा थिएन है।
गबलगण यहाँ आयो ल, यहाँ हेर्नुहोस् श्लोकै छ।
सञ्जय उसको मन्त्री चाहिँ भनेको छ, युधिष्ठिर के अरे धृतराष्ट्रको मन्त्री चाहिँ भनेको छ सञ्जयलाई, त्यो भन्ने हो, त्यो चाहिँ खोलेको थिएन।
हजुर, कसको छोरो रहेछ भन्दा यहीँ रहेछ है सञ्जय। यहाँ हेर्नुहोस् है, सञ्जय मुनि कल्पस्तु जगे सुतो गबलगणाति, जगे सुतो गबलगणात्।
सञ्जय राजा गीता जति सबै सञ्जय
कुनै पनि पुराणले नफुकाएको, फुकाउन नसकेको कुरो यसले फुकाइदिन्छ महाभारत। यो पढिसकेपछि सबै भागवतको सन्देह नि गयो,
सबै आउँछ।
अरू पुराण सम्पूर्ण पुराणको।
शिवपुराणको नि जम्मैको गयो। यो सकिसकेपछि अब यहाँ सञ्जयको पिताको नाम यहाँ खुल्यो नि, हाम्रो यहाँ बुवाले पनि भन्नुभएको थियो, हाम्रो सीताराम बुवाले के होला भन्नुहुन्थ्यो होइन, यहीँ नाम आयो।
हो हो।
त्यसपछि।